अनि सर, दिपेन्द्र सर, आज करेक्सन हो कि के हो?
करेक्सन नै हो। तपाईँको अस्तिबाट 100-150 पोइन्ट माथि गइसकेको थियो होइन, अनि अब यहाँ करेक्सन नै आउँछ, किनभने तपाईँको मार्केटमा फेरि मैले एउटा कुरा यहाँ भने, दुई थरीको लिक्विडिटी हुन्छ। एउटा त तपाईँको मनी मार्केटको लिक्विडिटी हुन्छ, एउटा सेयर मार्केटको लिक्विडिटी हुन्छ। मनी मार्केटमा हाम्रोमा लिक्विडिटी हुँदा हुँदै पनि सेयर मार्केटमा लिक्विडिटी नै छैन, लगानी गर्ने पैसै छैन। मान्छेहरू यहाँका जुन सेयर मार्केटका जति पनि अपरेटरहरू छन्, आइदर तिनीहरू सर्भिलेन्समा छन् अर तिनीहरू भित्र छन् अर तिनीहरू देश बाहिर छन्। सो यो के बुझ्नुहोस् भने यस्तो अवस्थामा तपाईँले सोच्नुहुन्छ कि एउटा स्टक धेरै चलिहाल्छ, त्यो पोसिबल छैन। अर्कोतिर गभर्मेन्टलाई आफू सफल छौँ भनेर देखाउनको लागि मार्केटलाई हरियो राख्न एकदम जरुरी छ। सो उनीहरूले जति कोसिस गर्दा पनि तपाईँको मार्केट चाहिँ 100-150 पोइन्ट तानेपछि वात्तै होइन तपाईँको प्रफिट बुकिङ आइहाल्छ, त्यहाँबाट तपाईँको झर्छ। तर गभर्मेन्टले राम्रो काम गरेको छ, त्यहाँ प्रफिट बुकिङ चाहिँ आएको छ। तर यसको मतलब यो होइन कि अब तल जान्छ, मार्केट माथि नै जान्छ। तर धेरै लामो तान्नको लागि, धेरै राम्रो गर्नको लागि त्यसमा it's very important कि तपाईँको अपरेटरहरू त्यहाँ आओस्, जससँग पैसा छ, जसले तल चाहिँ किन्न सकोस् र माथि बेच्न सकोस्, त्यस्ता अपरेटरहरूको आवश्यकता हुन्छ। सो आज जुन झरेको छ यो तपाईँको मेरो हिसाबले प्रफिट बुकिङ हो। भोलि फर्स्ट आवरमा तपाईँको मार्केट रातो रहन्छ, त्यसपछि तपाईँको हरियो भएर जान्छ जस्तो मलाई लाग्छ है। फेरि म भन्छु, मेरो बोलेको आधारमा के पनि नगर्नु होला, न किन्नु होला न बेच्नु होला। मैले मात्र मेरो अनुमान मेरो लागि भने हो होइन, हजुरहरूले आफ्नो लागि त्यसलाई चाहिँ लागू नगर्नु होला, नत्र तपाईँहरूले लागू गर्नुहुन्छ सिआइबीले मलाई उठाएर लग्छ पछि।
अनि सिओआरबिएलको अलि भन्नु न सर।
सिआरबिएल आफ्नो 52 हप्ताको लोमा छ होइन मलाई लाग्छ, र पक्कै पनि अब त्यहाँ चाहिँ एउटा मलाई लाग्छ 1600-1700को एभरेजमा अपरेटरले त्यहाँ राम्रो सेयर बेचेको छ। अब उसले मात्र यो डिसाइड गर्नु छ कुन लेभलमा उसलाई इन्ट्री गर्नु छ। मेरो कुरा बुझ्नुहोस्, उसले आफ्नो लागि 15-20%को ग्याप बनाइसकेको छ। अब यो ग्याप बनाएपछि अब उसले यो खोजिरहेको छ कि तलको लेभलमा कहाँ उसले इन्ट्री गर्न सक्छ। So let's wait and watch होइन, मेरो ख्यालबाट आउने 2-3 दिनमा क्लियर हुन्छ सिनारियो।
अनि सर त्यो आज सप्त कति 700 सप्त एसएपी डिबिएलको पनि अलिकति जानकारी पाउनुहुन्छ कि?
एसएपिडिबिएल अहिले अपरेटरलाई हातै लगाएको छैन, त्यसै बेला 810 पुगेको छ। न अपरेटरले 10 किता किनेको छ न 10 किता बेचेको छ होइन। सो अहिले त्यो भनेको तपाईँको मात्र अपरेटरसँग एउटा कित्ता छ भन्ने कुरा अनुमान छ बजारमा होइन, तर बाई सेल केही पनि गरेको छैन, मात्र अपरेटरले त्यहाँ बाई गर्छ, किनभने अपरेटरको कस्टिङ चाहिँ 1100 वरिपरि छ भनेर बाइङ गर्छ भन्ने आधारमा मात्र त्यहाँ तपाईँको राम्रो बाइङ आइरहेको छ, मैले जति बुझेको छु अहिलेसम्म।
हजुर।
दाइ त्यो सप्ताहमा त साँच्ची नै मैले नि किन्न पाइनँ हो, तल 700बाट अलिकति तल गयो भने किन्छु भनेको झुक्कियो त्यसमा, बिजोग झुक्कियो। तपाईँले 10 किता पनि तपाईँले भनिनँ, मतलब अपरेटरले 10 किता नकिनिकनै 100 रुपियाँ बढाइदियो भने कस्तो।
अब मैले फेरि भनिनँ, त्यही त मार्केट पनि गजब हुन्छ है, अपरेटरले पनि अब त्यहाँ कसरी इन्ट्री गर्ने भनेर सोचिरहेको छ, किनभने पहिले 100 रुपियाँ बढिसक्यो, अब कसरी बढाउने त्यसलाई होइन। र यतातिर बरु जहाँ डिस्काउन्टेड प्राइस पाउँछ त्यहाँ अपरेटर छिर्छ नि, अपरेटरले महँगो प्राइसमा छिर्दैन, त्यति चाहिँ बुझ्नु पऱ्यो कि एउटा कमन सेन्सको कुरा।
मलाई कमन सेन्समा नपरेको दाइ, सिन्धुमा हुन्छ भन्दा मस्त सिन्धु 750मा किनेँ है। म आज एक्जिट लिएँ, मैले तपाईँलाई धेरैचोटि सोधेँ, छैन छैन त्यसमा नक्कली अपरेटर छ भन्नु, म आज एक्जिट लिएँ 50 50मा।
सिन्धुमा अपरेटरको अरू स्क्रिप्टको मुकाबले सबैभन्दा कम्ती कित्ता छ, कुरा बुझ्नुहोस्। सिन्धुमा अपरेटर छैन भनेर कहिले पनि भनेको छैन। त्यसमा तपाईँको अरूमा 10 लाख कित्ता छ भने त्यसमा 2 लाख कित्ता होला होइन, तर सिन्धु चाहिँ यो दामहरूमा त एकदम सस्तो हो नि यार, कहाँ महँगो छ।
750मा किनेको आज 700मा एक्जिट हुनु पऱ्यो, त्यही भएर म एकदम आज के हो के हो।
एभरेज आउट गर्दा हुन्थ्यो, त्यो कस्टलाई 720मा ल्याउँदा हुन्थ्यो, कन्फर्म फाइदा हुन्थ्यो नि।
अब हाइड्रोतिर लाग्ने, दाइको हाइड्रोतिरै लाग्ने, अरू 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 पनि छ जस्तो लाग्छ।
एभरेज आउट गर्दैन नि त दाजु,
अब हाइड्रोतिर
पुरो ड्याङ्गै स्टप लस हान्छन्।
3 दिनमा 30%, अब त 45% भन्दा 3 दिनमा 50% चाहिए यहाँ साथीहरूलाई, के गर्ने, कहाँबाट ल्याएको थिएँ।
होइन, अझ नेगेटिभ सर्किट लागेको स्टप हो भने त 60% अझ बढी होला।
अपरेटरले त ठ्याक्कै उल्टो भन्छ भन्छ नि।
हो, यसैको यो एकदम राम्रो कुरा भन्नुभएको सन्तोषजी, किनभने अपरेटरले उल्टो भन्छ भनेर त्यसका जुन क्रिटिक्सहरू छन् तिनीहरूले यो कुरा बोल्ने हो होइन, राइट? त्यसले त्यो भन्न बित्तिकै उसले त्यो फाइदा पाउँछ नि, किनभने एउटा मान्छेको बोलीलाई कतिले सिधा लिन्छ कतिले उल्टो लिन्छ, मेरो कुरा बुझ्नुहोस् है। त्यसले चाहिँ सजिलो के हुन्छ भने उल्टो लिनेले उसले बाई भन्दा सेल गर्दो रहेछन्, उसले सेल भन्दा बाई गर्दो रहेछ, त्यसले त उसैलाई फाइदा भइरहेछ नि। उसले सही बोल्दा बोल्दै पनि होइन उसले फाइदा पनि कमाइरहेछ र उसलाई राम्रो पनि भइरहेछ भने उसलाई योभन्दा राम्रो के हुन्छ? मान्नुहोस् उल्टो बोल्दा पनि त्यही इफेक्ट हो, सुल्टो बोल्दा पनि त्यही इफेक्ट हो भने उसले सुल्टो बोलेर किन जाँदैन भन्ने कुरा हो कि।
दाइ
भुवनजीले सोध्नुभएको छ 1800 एनएफएस कहिले पुग्ला? अब अर्को जुनीमा।
अर्को जुन मैले दाइ नबुझेको कुरा, जब मार्केटमा नेगेटिभ न्युजहरू आउँछ तब यो अल्ट्रा लो क्यापहरू बढ्छ, यसको कारण के? त्यो च्यालेन्जिङ हो कि न्युजलाई?
त्यो केही पनि होइन, त्यो एउटा के भन्छ मिराज जस्तै हो कि, यो ग्लिच जस्तै हो, त्यस्तो केही पनि होइन। यो लाग्या मात्र हो। पहिला यस्तो फाइनेन्समा भएको, तपाईँको मार्केट डाउन छ, फाइनेन्स 100 पोइन्ट अप छ होइन, किनभने अपरेटर एक्लैले 17-17वटा फाइनेन्स किन्ने हिम्मत राख्थ्यो भनेर त भएको हो नि त्यो कुरा होइन। तर अहिले त्यस्तो छैन, त्यो अहिले त्यो मात्र ग्लिच हो कि, त्यो अरू केही पनि होइन।
नमस्कार सरहरू, नमस्कार।
सर नमस्कार।
सर नमस्कार, राख्नुहोस् सर, राख्नुहोस् कुरा।
मेरो केही छैन सर, अब यसो बजार हेरेर रातो भयो भने होइन, अब होल्डिङ छ, होल्डिङमा छ सर अहिलेसम्म।
सर होल्डमा अब सिआरबिएलमा हुनुहुन्छ कि आरएसएमएलमा हुनुहुन्छ भन्ने कुरो हो यहाँनिर।
म त यही जाउँ हो सर, ट्रेडर हो, जहाँ अब होइन यसो च्याक्क थाप्ने, अलिअलि भयो भने बेचिदिइहाल्ने हो।
पैसा कमाउनु भएको छ सेयर बजारबाट?
के थाहा भएर त त्यही।
मैले कमाएको पनि छैन सर, गुमाएको पनि छैन, जस बराबरीमा छु।
त्यही त भने जय सर, यही त कुरा हो। बढ्ने स्टकको र्याली नै छुट्छ नि त्यो च्याखा थापेपछि त। 10 रुपियाँ बढ्यो बेचिदिनुहुन्छ, अनि र्याली कहाँबाट पाउनुहुन्छ तपाईँले? र्यालीको लागि पनि त खेल्ने हो नि मार्केटमा।
त्यो पनि ठिकै छ। जस हजुरको तिनवटा गोल्डन रुलहरू चाहिँ फलो गरिरहेको छु बेला बेलामा।
सेयर अनलकवाला छोडिदिएको छु, मात्र दुइटा गरिदिएको छु सर्टमा।
हो।
लो क्याप राम्रो अपरेटर, त्यति भए पुग्यो।
मैले बुझेँ, अब चाहिँ कन्फर्म भयो मलाई। मेरो भोलि इन्ट्री भयो त अलिकति 100-200 गीत।
मसँग नि छ पेन।
यो यहाँ गर्दा अलङ्कार बुझ्नुहुन्छ तपाईँहरूले, म त केही बुझ्दिनँ कि।
सुजन सर, यो भन्नु त लेख्छु मैले कुरो।
हजुर।
हामी छुट्न भएन नि, भन्नु त लेख्नु पर्यो यहाँ।
ए अहिले परेन, त्यो परेन, यो परेन, परेन।
भोलि किन्नुहुन्छ नि, भोलि साँझ भन्नुहुन्छ त।
अनि पछि खाता लानुहुन्छ, बेच्नुहुन्छ, अनि अब घरिपछि त्यस्तै हो सुजन सर।
त्यस्तो त होइन।
अरू कसैलाई केही सोध्न मन छ भने माथि आउनुहोस् है, रिक्वेस्ट गर्नुहोस् है, रिक्वेस्ट गर्नुहोस्, म अलि पालो तानेर आउँछु।
स्क्रिप्टमा म चाहिँ कन्फिडेन्ट छु है। मलाई चाहिँ यति चाहिँ विश्वास छ, म पहिलोचोटि नै म नेपाल फाइनेन्समा परे भएर होला, मैले नेपालमा कोही अपरेटर छ, कोही खेलाडी छ भन्ने जस्तो लाग्छ भने मलाई, म यहाँ अरू जस्तो हामी जहिले पनि कुरा गर्दाखेरि म सुरु सुरुमा लाइभमा आउँदादेखि नै भनेको कुरा हो, यहाँ दाइ यहाँ हुनुहुन्छ भन्नु भने होइन, एज अ नजिकबाट त म अहिलेसम्म त्यो एकचोटि पार्टी कार्यालयमा एकचोटि दाइसँग हात मिलाउन पाएको छु। एकदम आफूलाई एकदम गौरवान्वित ठानेको थिएँ त्यो दिन, किनभने मैले सुरु गरेकै त्यही कारण थियो क्या, दाइकै रहेछ मलाई त्यतिखेर त्यो पनि थाहा थिएन। जसो तसो 500मा फ्याट्ट किनिहालेको थिएँ, भुरुरु गइहाल्यो होइन, मजा आयो। त्यसपछि यही रहेछ पैसा भन्ने। र अरू स्क्रिप्टभन्दा मलाई एकदम मजा लाग्छ, कुनै न कुनै एउटा स्क्रिप्ट चाहिँ म कहिले पनि छोड्दिनँ, कन्टिन्यू नै राख्छु, कुनै न कुनै एकदम मजा लाग्छ, बेस्ट लाग्छ। त्यसमा दाइले बोल्नुभएको हरेक कुराहरूलाई ख्याल गर्छु, दिउँसभरि दाइको लाइभ सुन्छु, दाइले कहिले एउटा कुरा फुत्काउनुहुन्छ भनेर म एकदम आश गरेर बसिरहेको हुन्छु। त्यस्तै हो, अब आफूलाई चाहिएपछि फलो त गर्नै पर्यो। भुवन सर, म एकदम अहिले पनि खुसी नै छु दाइको एउटा, म अहिले पनि एउटा स्क्रिप्टमा छु, मजाले बसिरहेको छु, मलाई एकदम बेस्ट छु म। त्यस्तो म एकचोटि मात्र दाइको स्क्रिप्टमा त्यो पहिलोचोटि पुलिसले समायो भनेपछि दोस्रो दिन बेसरी नेगेटिभ लागेको थियो, त्यो दिन मात्र हो मेरो अलिकति लस भएको थियो मलाई त्यतिखेर चाहिँ। मलाई दाइको स्क्रिप्टबाट लस भएर बेचेँ भनेर मैले अहिलेसम्म गर्नु पऱ्यो, सरकारलाई धेरै तिरेको छु मैले।
जति मैले ट्याक्स तिरेको छु त्यति पैसा पनि छैन मसँग, त्यही पनि छोड्दैन नि त। के गर्ने?
सही हो, सही हो।
अर्को देशमा कस्तो यो कस्तो सम्मान गर्छ, कस्तो केयर गर्छ, हाम्रो देशमा उल्टो हुँदैन नि।
त्यो पहिलो पटकमा म नराम्रोसँग परेको थिएँ।
अब युएसतिर आउनु पर्दै, युरोपतिर अथवा युएसतिर सँगै दाजुभाइ मिलेर सर्ट लङ सर्ट गरेर बसौँला युएस मार्केटमा आउनुहोस्।
होइन, म एउटा गार्मेन्ट्समा छु। अब यहीँ आउँदैछ हजुर, यहाँ सिकाउनु पऱ्यो नि साथीहरूलाई लङ र सर्ट भन्ने कुरा के हो भनेर मजाले।
सिकाउँला यहाँ उहाँलाई सिकाउँला, केही छैन। भन्दा खाता उता पनि बनाउँला, उसका के लागि भन्छ अरे ब्रोकरका। अरू यतै युरोपतिर अमेरिका बसौँ भने जान सकिन्छ, युरोप बसौँ भने सकिने भयो।
अब यो बुढेसकाल लाग्यो हजुर, सिधा कुरा भन्छु जोसेफजी होइन, देश छोड्न सकिन्न जति जे गरे पनि होइन, चाहे मारुन् काटुन् जेसुकै गरून् होइन, तर यहीँ बस्छु सोचिसकेको छु। मेरो थुप्रै साथीहरू अहिले विदेश गइसकेका छन् होइन, त्यही पनि मैले एउटै कुरा डिसाइड गरेको छु, जे गर्छु यही देशमा गर्छु, केही फरक पर्दैन, आफूले गैर कानुनी काम गर्ने होइन, डराउने होइन, कसैले दुःख दिन्छ भने 2-4 दिन दुःख दिन सक्छ, त्योभन्दा बढी कसैले केही गर्न सक्दैन। सो हामीले यहाँ डराउनु पर्ने आवश्यकता छैन, जति हाम्रो विरोधी छन् त्योभन्दा बढी हाम्रो समर्थक छन्। सो हामीलाई त्यस्तो डराउनु पर्ने कुरै छैन हजुर।
सही सही।
नमस्कार है सबैजनालाई। दिपेन्द्र सरलाई एउटा क्वेसन सोध्नु पर्यो। अब सेक्टरै के अरे स्टकै त भन्न नमिल्ला, यसो दिपेन्द्र सर लाग्नुभएको सेक्टरसम्म भन्न मिल्ने भए यसो केही सूचना पाउन सर, केही जानकारी यसो।
भनिदिनुहुन्छ ल, सेक्टरमा भनिदिनुहुन्छ ल, केही भएन।
होइन, मसँग आफूसँग पर्सनली चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू छन् होइन, त्यति मलाई थाहा छ। अरू अरू साथीहरू केमा इन्भेस्ट गर्ने, केमा नगर्ने, कसरी गर्ने, के गर्ने भन्ने चाहिँ अलिकति धेरै रिसर्च गर्दै जानुभयो भने तपाईँलाई सबै कुरा, आजभोलि सोसियल मिडियाको जमाना छ, तपाईँलाई सबै कुरा पाउनुहुन्छ होइन। सो तपाईँले कसले के स्क्रिप्ट चलाएर आएको छ, कुन अपरेटर कुन स्क्रिप्टमा छन्, त्यो समेत पाइहाल्नुहुन्छ। तपाईँले अलिकति यो सोसियल मिडियालाई चलाउन जान्नुभयो भने हरेक स्क्रिप्टमा को अपरेटर छ भन्ने कुरा पनि तपाईँलाई थाहा भइहाल्छ। तर बुझ्नु पऱ्यो कि धेरै कुरा बुझ्नु पऱ्यो, धेरै कुरा। अब पहिला त हामी स्ट्रेट बोल्थ्यौँ हामी सोसियल मिडियामा आउँदाखेरि होइन, के गर्ने के नगर्ने। तर अब चाहिँ के भइसक्यो भने बोल्दाखेरि बोल्यो कि पोल्यो भन्ने अवस्था छ। त्यसैले धेरै कुराहरू हामीहरूले सेन्सर गरेर साथीहरूले बुझ्ने गरी बोल्छौँ, त्यति हो कुरा।
च्याट जिपिटीले पनि सायद यो स्क्रिप्टमा यो अपरेटर छ भनेर दाइको मात्रै नाम लिन्छ होला, अरूको नाम लिन्न होला। स्क्रिप्ट वाइज नै सोध्यो भने पनि।
आइडिया भएन है।
मैले नि सोधेको छैन, तर 100% तपाईँको त्यो यो अल्ट्रा लो क्यापको बारेमा सोध्यो भने फर्स्ट नामै भनिदिन्छ होला कि यो मान्छे छ यसमा भनेर।
यो सोसियल मिडिया हेर्छु नि, अनि सबैभन्दा खराब मान्छेको भनेपछि मेरो नाम आउँछ कि जस्तो लाग्छ।
त्यो त आउन सक्छ त्यसमा। अब कसैको लागि खराब हुनसक्छ नि त। अब जसले 2600मा गएर नेपाल फाइनेन्स किन्यो तिनले उनीहरूको लागि त अब ए यसले 5000 पुर्याउँछु भनेको थियो, पुर्याउन सकेन भन्ने हुन्छ।
सुशान्त सर, 2600मा अपरेटर बाहेक कसैले किनेको छैन, यति कुरा याद राख्नु होला। हो, 2200मा किन, 2200 भन्न पायो होइन, तर त्यो जसले 2200मा किन्यो उसलाई धेरै टाइम पायो त्यहाँबाट एक्जिट गर्ने पनि होइन, त्यसमा त्यस्तो ठुलो कुरा आयो।
2200तिर। हो
र 2200मा किनेपछि यदि 1600मा बेच्नको लागि कुनै अपरेटरले भन्यो होइन भने त्यति 200-400 रुपियाँ लस र प्रफिट खानको लागि रेडी रहनुपर्छ कि मान्छे। त्यसो भए यदि तपाईँले त्यो 200-400 रुपियाँ लस र प्रफिटको लागि रेडी हुनुहुन्न भने तपाईँ ट्रेडर बन्न सक्नुहुन्न, यो चाहिँ पक्का हो।
हो हो, सही हो,
फेरि
एकदम सही हो, त्यो कुरो त म मान्छु। अनि त्यो अब यदि कसैले नराम्रै भन्छ भने त्यो टाइपको मान्छे त्यो ठाउँमा किनेर अहिलेसम्म होल्डमा बस्नेहरूले भन्ने मात्रै हो, नभएदेखि त्यस्तो भन्छ जस्तो लाग्दैन। किनभने तपाईँसँगै ट्रेड गर्नेहरूले राम्रै गरेको देख्छु म चाहिँ। मैले पर्सनल चिनेको मान्छेहरूको चाहिँ धेरै राम्रो भएको देखेको छु मैले चाहिँ।
सबैभन्दा ठुलो आलोचना गर्ने पनि जसले पैसा कमाएको छ नि, जसले मेरो स्क्रिप्टमा काम गरेर घर गाडी किने, 100-100 200-200 करोड कमाए, उनीहरू नै सबैभन्दा पहिला भाग्ने मान्छेहरू त्यही हुन्छन् है। त्यो पनि मैले हेरेँ।
त्यो त पर्यो दुःखमा छ।
अनि सबभन्दा गाली गर्ने पनि तिनै हुन्छन्, लास्टमा एकलट फस्छन् तिनीहरू फेरि।
हो, लास्टमा एक लट खसेकोमा गाली थुप्रै गर्छन्, 10 लट उसले हामीलाई चुसिसकेको हुन्छ, त्यसको कुनै मतलब छैन। तर एक लट जहाँ त्यो फस्या हुन्छ नि त्यहाँ चाहिँ उसले गाली गर्छ। एक लटबाट लस खाने पनि आँट हुनु पऱ्यो नि। तपाईँले 10 लट कमाउनु भएको छ, एक लट तपाईँले लस गर्ने आँट तपाईँसँग छैन भने तपाईँ किन कसैलाई फलो गर्नुहुन्छ?